सबैलाई मेरो नमस्कार। यस सेयर मार्केट न्युज च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो च्यानलको मार्फत तपाईहरूले share market, upcoming IPO, stock exchange, FPO, debenture, right share, mutual फन्डसँग सम्बन्धित जानकारी पाउनुहुनेछ। त्यसैले यस च्यानललाई अगाडि बढ्नको लागि कृपया च्यानल सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। फेरि पनि हजुरहरूमाझ म अर्को जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा म 5वटा जीवन बीमा कम्पनी जसले आईपिओ निष्कासन गर्न लागेको र प्रक्रिया कहाँ पुग्यो भन्ने बारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। सुरु गरौँ आजको विषयतर्फ। 5वटा जीवन बीमा कम्पनीहरूले लगभग 3 अर्ब 15 करोडको आईपिओ निष्कासन गर्ने तयारी गरिरहेको छ। नयाँ सञ्चालनमा आएका 10 जीवन बीमा कम्पनीहरूमध्ये 5ले सर्वसाधारणका लागि प्राथमिक सेयर आईपिओ निष्कासन गरेको छन् भने बाँकी 5ले अहिलेसम्म सेयर निष्कासन गरेका छैनन्। नयाँ जीवन बीमा कम्पनीहरूमा Jyoti Life, Union Life, Reliance Life, Sanima Life र प्रभु लाइफ इन्सुरेन्सले सर्वसाधारणका लागि आईपिओ निष्कासन गरिसकेका छन्। Reliable Life, Citizen Life, Sun Nepal Life, IME Life र महालक्ष्मी लाइफले भने सर्वसाधारणका लागि 3 अर्ब 15 करोड रुपैयाँ बराबरको आईपिओ निष्कासन गर्ने तयारी थालेका छन्। आईपिओ निष्कासन गर्न बाँकी रहेका 5 कम्पनीले हाल कायम जारी पुँजीको 30% बराबरको सेयर निष्कासन गर्नेछन्। नयाँ जीवन बीमा कम्पनीहरूमध्ये सबैभन्दा धेरै 1 अर्ब 75 करोड रुपैयाँ चुक्ता पुँजी रहेको सिटिजन लाइफ इन्सुरेन्सले 75 करोड रुपैयाँको आईपिओ निष्कासन गर्नेछ। आईपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी नयाँ बीमा कम्पनी मध्येकै धेरै 2 अर्ब 50 करोड रुपैयाँ पुग्नेछ। Reliable Life, Sun Nepal Life, IME Life र महालक्ष्मी लाइफ इन्सुरेन्स गरी 4वटा कम्पनीले 60 करोड रुपैयाँका दरले 2 अर्ब 40 करोड रुपैयाँको आईपिओ निष्कासन गरेर बीमा समितिले तोकेको न्यूनतम चुक्ता पुँजी 2 अर्ब रुपैयाँ कायम गर्नेछ। आईपिओ निष्कासन गर्ने प्रक्रिया कहाँ पुग्यो त? आइएमई लाइफ इन्सुरेन्सले जारी पुँजी 2 अर्ब रुपैयाँको 30% अर्थात् 60 करोड रुपैयाँ बराबरको 60 लाख किता सेयर निष्कासनको अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। हाल कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपैयाँ रहेको छ। आईपिओ निष्कासनपछि चुक्ता पुँजी 2 अर्ब रुपैयाँ पुग्नेछ। कम्पनीले निष्कासन गर्न लागेको आइपिओलाई रेटिङ एजेन्सी केयर नेपालले केयर NP BBB rating प्रदान गरेको छ। यसले कम्पनी समयमा नै वित्तीय दायित्व पूरा गर्ने मध्यम स्तरको सुरक्षित रहेको जनाउँछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सिभिल क्यापिटल रहेको छ। महालक्ष्मी लाइफ इन्सुरेन्सले पनि जारी पुँजीको 30% अर्थात् 60 करोड रुपैयाँ बराबरको 60 लाख किता सेयर निष्कासन गर्नेछ। कम्पनीले आईपिओ निष्कासन गर्ने प्रस्ताव तेस्रो वार्षिक साधारण सभाले पारित गरिसकेको छ। महालक्ष्मीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। हाल कम्पनीको चुक्ता पुँजी 1 अर्ब 60 करोड रुपैयाँ रहेको छ। आईपिओ निष्कासन गरेपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब रुपैयाँ पुग्नेछ। तीनवटा जीवन बीमा कम्पनीले प्रिमियम मूल्यमा आईपिओ निष्कासन गर्ने तयारी गरिरहेको छ। रिलायबल र सन नेपालले प्रिमियम मूल्यमा आईपिओ निष्कासन गर्ने भएको छ। त्यस्तै सिटिजन लाइफले पनि प्रिमियम मूल्यमा आईपिओ निष्कासन गर्ने तयारी गरिरहेको छ। नयाँ जीवन बीमा कम्पनीहरूमध्ये रिलायबल लाइफ र सन नेपाल लाइफले प्रिमियममा आईपिओ निष्कासन गर्ने भएको छ। यी कम्पनीले प्रिमियममा आईपिओ निष्कासन गर्न बीमा समितिबाट अनुमति समेत पाइसकेका छन्। रिलायबल लाइफ इन्सुरेन्सले भने आईपिओ निष्कासनको अनुमति माग्दै नेपाल धितोपत्र बोर्ड पुगिसकेको छ। कम्पनीले प्रिमियमसहित प्रति किता 212 रुपैयाँको दरले 60 लाख किता सेयर निष्कासनको अनुमति माग्दै धितोपत्र बोर्डमा आवेदन दिएको छ। यद्यपि कम्पनीले आईपिओ निष्कासनको अनुमति भने पाएको छैन। यस्तै सन नेपाल लाइफलाई पनि प्रिमियममा आईपिओ निष्कासन गर्न बीमा समितिले अनुमति दिएको छ, तर कति मूल्यमा सेयर निष्कासन गर्ने भन्ने विषयमा निर्णय भएको छैन। सन नेपाल लाइफले आइपिओको रेटिङ समेत गराइसकेको छ। सन नेपाल लाइफको आइपिओलाई केयर रेटिङ नेपालले ग्रेड 4 दिएको छ, जसले औसत भन्दा कमजोर वित्तीय अवस्था रहेका कम्पनी भन्ने जनाउँछ। सन नेपाल लाइफले गत फागुन 4 गतेको साधारण सभाबाट आईपिओ निष्कासन गर्ने प्रस्ताव पारित गरेको थियो। सिटिजन लाइफले पनि प्रिमियममा आईपिओ निष्कासन गर्ने तयारी गरेको छ। सिटिजन लाइफ इन्सुरेन्सले पनि प्रिमियममा आईपिओ निष्कासनको तयारी गरिरहेको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत पौषक राज पौडेलले प्रिमियममा आईपिओ निष्कासन गर्न सम्बन्धमा छलफल भइरहेको जानकारी गराए। सिटिजन लाइफको हाल चुक्ता पुँजी 1 अर्ब 75 करोड रुपैयाँ रहेको छ। कम्पनीले जारी पुँजी 2 अर्ब 50 करोड रुपैयाँको 30% अर्थात् 75 करोड रुपैयाँको आईपिओ निष्कासन गर्नेछ। आईपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी नयाँ बीमा कम्पनी मध्येकै सबैभन्दा धेरै 2 अर्ब 50 करोड रुपैयाँ पुग्नेछ। सिटिजनको आइपिओलाई इक्रा नेपालले इक्रा एनपिआइआर BBB rating प्रदान गरेको छ। त्यसले कम्पनीको वित्तीय अवस्था मध्यम रहेको जनाउँछ। यस्तै कम्पनीले समयमै वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा मध्यम सुरक्षित रहेको र मध्यम क्रेडिट जोखिम रहेको बुझाउँछ। कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएलएस क्यापिटललाई नियुक्ति गरिसकेको छ। त्यस्तै आईपिओ निष्कासन गरेका मध्ये दुईवटा कम्पनीको लाभांश पनि घोषणा भइसकेको छ। नयाँ जीवन बीमा कम्पनीहरूमा Jyoti life, union life, Reliance life, Sanima life र प्रभु लाइफ इन्सुरेन्सले सर्वसाधारणको लागि आईपिओ निष्कासन गरिसकेका छन्। यसमध्ये ज्योति लाइफ र रिलायन्स लाइफ इन्सुरेन्सले सेयरधनीको लागि लाभांश समेत वितरण गर्ने भएका छन्। त्यस्तै प्रभु लाइफ इन्सुरेन्सले चाहिँ यसपालि लाभांश नदिने घोषणा गरेको छ। आर्थिक वर्ष 2076-77 को मुनाफाबाट ज्योति लाइफले सेयरधनीलाई 10% बोनस सेयर र कर प्रयोजनको लागि 0.5263% लाभांश प्रस्ताव गरेको छ। उक्त लाभांश फागुन 6 गते सम्पन्न कम्पनीको चौथो वार्षिक साधारण सभाले पारित गरिसकेको छ। यस्तै रिलायन्स लाइफ इन्सुरेन्सले पनि गत आर्थिक वर्ष 2076-77 को मुनाफाबाट सेयरधनीहरूलाई 5.2632% नगद लाभांश वितरण गरेको छ। यसबारे जानकारी यति नै रहेको थियो। फेरि पनि हजुरहरूमाझ अर्को म जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि हजुरहरूमाझ बिदा लिन चाहन्छु। धन्यवाद।